कुरा गर्छु। यति हामीलाई सशस्त्र प्रहरीको महानिरीक्षकज्यूले धेरै कुराहरू भन्नुभयो, त्यसपछि प्रहरी महानिरीक्षकज्यूले पनि धेरै कुराहरू भन्नुभयो। हामीले सोधेका भन्दा धेरै कुराको हामीलाई जानकारी भयो। हाम्रो मुख्य कुरा कहाँ थियो भने यो चिठी कसरी गएको छ, मैले सभापतिज्यू चिठी हेर्न पाएको त छैन, तर मैले के कुरा बुझेको छु भने यो सुस्ताका मान्छेहरू काठमाडौँसम्म पनि आइपुगे रे। त्यहाँ सुस्ताको समस्या के हो? हामी सुस्तामा नेपालीहरूले के भन्छौँ भने पुरानै नदीको धार जहाँ थियो त्यही धार सिमाना हो भन्ने नेपालको दाबी हो जस्तो लाग्छ मलाई। भारतले जहिले जता नदी गयो त्यतैतिरपट्टिबाट अकुपाई गरे जस्तो देखिन्छ। तसर्थ यो सम्बन्धमा महानिरीक्षकज्यूहरूले मुख नखोल्न सके पनि गृहमन्त्रीज्यूबाट यसमा के काम अगाडि बढेको छ त्यो सम्बन्धी हामीले अवश्य सूचना पाउनेछौँ र यो समाधान त यत्रो दिनसम्म हुन सकेन, तैपनि कसरी हुन्छ यसलाई मन्थर गर्ने कुरातिर सरकारको ध्यान जानेछ भन्ने विश्वास छ। अब अर्को कुरा के छ भने म प्रहरीसँग असाध्यै खुसी छु। खुसी केमा छु भने सीमामा प्रहरीका बिओपीहरू बस्दाखेरि सशस्त्र प्रहरीका पनि हाम्रो नेपाल प्रहरीको पनि जो यो बस्यो, त्यसपछि हामी त राति सुत्दैनथ्यौँ। मेरो घर कैलाली जिल्ला हो। राति हामीले वैशाख जेठ र जेठको महिना पानी नपरुन्जेलसम्म 2 महिना राति जागा बस्नुपर्ने हुन्थ्यो। अहिले डकैती हुन्छ, पछि डकैती हुन्छ, ए आज डाका त्यो जङ्गलमा आएर लुकिया छन्, आज यता छन् भनेर भन्छ। र त्यहाँ सीमातिर पनि डकैतीका घटनाहरू अब एकदम कम छन्। अब एउटा कुरा प्रहरीले हामीलाई सजिलो गरिदिनुपर्छ, उनको तलका मानिसहरूले खास गरिकन। अब यहाँ अहिले सर्लाहीमा जो दुईजना मान्छे सर्लाहीका त हुन्, दुईजना मान्छे जो थुनिएका छन् त्यसले देशभरिका मान्छेमा एउटा त्रास फैलियो। एकातिर सरकारले मलको व्यवस्था गर्न नसक्ने, अर्कोतिर अलिअलि मल पारीबाट ल्याएर गुजारा गर्ने गरिब किसानहरूलाई त्रासमा छन्। ती गरिब किसानहरूलाई के गरी हुन्छ, तपाईँहरूले पारीका प्रहरीसँग पनि कमसेकम केही सरसल्लाह गरेर हुन्छ कि या आफैले पनि उनीहरूलाई कमसेकम हामी कहाँबाट एकदम पूर्ण रूपले उनलाई सुरक्षित गरिकन त्यो मल ल्याउने व्यवस्थालाई नरोकिदिन अनुरोध गर्दछु म। अर्को यो लागु औषध र मलाई जबरजस्ती करणी सम्बन्धमा एउटा मेरो आफ्नो व्यक्तिगत धारणा छ माननीय गृहमन्त्रीज्यू। अब यो उसले दुई थरी मान्छेको चलखेल, कहिले नेपाल प्रहरीको चलखेल, कहिले सरकारी वकिलको चलखेलले जबरजस्ती करणीको मुद्दाहरू जटिल हुने, मिलोमतोमा भएका कामहरू पनि त्यहाँ कसैलाई नमस्कार राम्ररी गर्न पाएको छैन मान्छेले भने त्यसलाई जबरजस्ती करणी बनाइदिने, जब साँच्चीकै जबरजस्ती करणीलाई पनि कहिलेकाहीँ त्यो मिलोमतोमा परिणत गर्न बाध्य पार्ने एउटा कुरा। अर्को कुरा लागु औषधको सम्बन्धमा सरकारी वकिलको कार्यालयले उसलाई राम्ररी नमस्कार भयो भने उसले 2 ग्रामभन्दा कम बनाएर तिनलाई ठुलो परिणामलाई पनि मुक्ति दिइदिने र उनीहरूलाई नमस्कार राम्ररी भएन भने उनीहरूले त्यो दुई बिचरा साधारण कहिलेकाहीँ खाने लागु औषध खाने मान्छेलाई पनि 2 ग्रामभन्दा माथि बनाइदिएर उसले चाहिने जेल सजाय भोग्नुपर्ने। अहिले हाम्रा जेलहरू भरिनमा यो जब जकर यो लागु औषधका मान्छेहरू धेरै जेलमा छन्। त्यस कारणले यिनलाई जेलमा कम मान्छेहरू बस्ने व्यवस्था कसरी गर्ने त्यतापट्टि पनि हाम्रो ध्यान जान आवश्यक मलाई लागिराखेको छ। अर्को यो रोहिङ्ग्याहरूको कुरालाई मैले यो कुरा पनि देशले अलिक गम्भीर रूपले हेर्नुपर्ने हुन्छ।